कृष्णको दर्शन गरेर जाउँ भनेर सासू कहाँ गएकी हुन्, बुढो कहाँ गएको छ, छोरछोरी कति रोइरहेछन्, ती सारालाई छोडेर कटैबारी दैवारी दैवा के लाग्छ र भगवान कृष्णको दर्शन गरेर भनेर 1600 गोपिनीको नारायण लस्कर। नारायण कृष्ण गर्दा कृष्ण गाली पो गर्न आए। तेरीमा टोक्ने तिमीहरू किन आएका हँ? अनि तिमीहरूका पुत्रले खोजिरहेछ, तिमीहरूका सासूले खोजिरहेछ, ससुराले खोजिरहेछन् उहाँ। ल अनिखेरि तिमीहरूका भुरा रोइरहेछन्, भुरा बिजोग भएर यहाँ आउनुहुन्थ्यो, पति पुत्रले उहाँ खोजिरहेछन्, यहाँ आउन नआउने मान्छे किन आएको? अनि दर्शन गर्नु थियो त मनले उहीबाट दर्शन गरे भए तिमीहरूका छेउमा म उहीँ आउँछु, तिमीहरूले मलाई जहाँ सम्झौ उहीँ आउँछु म। भने यहाँ आउन पर्दैन थियो, तिमीहरू किन आएका भनेर भगवान कृष्ण गोपिनीलाई नारायण लागे हप्काउन। हे कृष्ण, हाम्रो बिराम भयो, हामीलाई केही पनि नभन्नु, हामीले पति पुत्र छौँ उभय त्यागेर आएको भनेपछि के भन्छन् कृष्ण भने जाऊ अब सात परेला जङ्गलको बाटो छ, व्याघ्रको डर हुन्छ, के गोपिनी हो जाऊ जाऊ फर्केर। अनिखेरि गोपिनी फर्केर गए। भगवान कृष्ण गाईका ताती लिएर गौशालामा आएर गाई बाँध्न लागेको थिए, त्यही वृन्दावनको अलि पर। नारायण
मोहरम
नारायण भगवान कृष्ण गाई बाँध्न लागेको थिए। गाई बाँध्दा बाँध्दै यसो सुने ब्रजवासीका छोराहरू यस्तै सारा बुढाहरू बसेर राम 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 भनिरहेका। के भयो हेर्न जान्छु भनेर भगवानको नारायण सवारी।
छेपारो एउटा उँधो मुन्टो परेर च्याहे च्याहे गरिरहेको, भट्याक भट्याक गरिरहेको भगवान कृष्णले देखेर त्यो छेपारोलाई उद्धार गर्नुभयो क्या।
रेशम सुम्निया नेपाली समुदाय रेशम
अनिखेरि त्यो छेपारोलाई उद्धार गरेर एकछिन मान्छे भयो।
नेपाली कल्चर खैजडी भजन
भगवान कृष्णले उद्धार गर्ने बित्तिकै अनि सोध्न थाले, मनुष्य तैँले के पाप गरेको थिइस् पूर्व जन्ममा र अहिले यो छेपारो भएर भन्नु पऱ्यो तँलाई, हँ?
भजन।